बाइकमा सुतिरहेछ रोड मुनि। म त एउटा स्कुटर मरेछ भन्ने बाटोमा।
कलङ्की आइपुगेको ढ्याक्कै पानी हान्यो यार, तनाव भयो।
पानी पर्यो, त्यसकै लागि व्यवस्थापन हुँदैछ यार।
हाम्रो घोडा चाहिँ एउटा यहाँ होन्डा XR 190, एउटा यहाँ 220 छ।
हामी चाहिँ अहिले आएको काठमाडौँ बौद्धबाट। यो ठाउँमा आउँदाखेरि एकदम फ्रेस भएको अनुभव।
तलब चाहिँ के नगरपालिकाले कि कसरी कसले दिन्छ तपाईँहरूलाई?
प्रदेशले।
यस्तो यस्तो दामी दामी भ्यूमा होइन, यस्तो बाटो अप्ठ्यारो गरेर आएर उसले कति मेहनतका साथ भिडियोहरू अपडेट गरेर हुन्छ होइन। गाइस तपाईँहरूले अब साथ सपोर्ट हौसला दिनु पर्यो।
यो ठाउँ पनि राम्रो रहेछ त जग्गा फोटो खिच्ने।
मान्छे नै राम्रो राम्रो आएपछि ठाउँ राम्रो त्यतिकै हुन्छ कि। मेरो धुइसक्यो कि? ल मेरो धु,
त्यस्तो हिलो हिलो छ।
धुन मेरो पनि अलिकति देवम दाइ है कता
अब मान्छे यति ह्यान्डसम भएपछि अब म फोटो है यस्तो खतरा निकालिदिन्छु नि तपाईँहरूलाई।
चाहिने जो जिन्दगानीमा
दुःख गर्नुलाई जन्मेको हो त हामी, हो त कुरो सही होइन, घुम्ने खाने हो।
सब फेरि यहाँ आदेश
छिरिसक्यो त हौ, अनि छिर्छ भने यी देख्नुभयो विशृङ्खल बोल्नु नआउने
लाइफमा नसुनेको कुरा सुनिसकेँ कसै कसै मान्छेहरूले मेरो नदेखेको कुरा देखिसकेँ।
यो ठिक्क पारेर क्या यसले चाहिँ। मैले हिजोसम्म यस्तो काम खासै छैन ग्रुपमा, अझ जे पायो त्यही बोल्छ, बढी बोल्छ जस्तो लाग्छ नि, यो चाहिने मान्छे
यो त विशेष मान्छे रहेछ नि त।
यस्तो तेरो कन्फिडेन्ट त लडाउँदैन होइन, लडाएपछि बाँचिँदैन नि त फेरि।
म त भिरमा लडेको भने
लडिन सक्छ किन बाँच्नु त?
राति यार एक हातले चलाउँछ त्यस्तो अफ रोडमा, बाइकको लाइट छैन फेरि, त्यो पनि स्पिड कति भन न, त्यस्तो अब यत्रो यत्रो ढुङ्गामाथि चढाएर यहाँ ढुङ्गा उहाँ यहाँ पाँसुले ठोकिएको, कोही के थियो अरे क्या, अब चलाउने मान्छेलाई थाहा छैन रोडमा के थियो भने, यत्रो ढुङ्गा थियो।
हिलो कहाँ छ साँच्चै बिगाछ भन्दा म साँच्चै देख्नु।
त्यही हिलो भएको तैँले एक हातले गरेको बेला हिलो थियो नि पुरा।
रेडी रेडी
कहाँ हिँडेको हामी?
खोटाङ भन्ला नि
चित्लाङ भन्ने ठाउँ जाँदैछु।
ल देख्नु भएको छ नि चित्लाङ?
I don't know
हाम्रो चितलाङको यात्रा है।
ल अहिले चाहिँ हामी एकदम रेन्डम है, भेटेकै कति मिनटमा हो हामी ख्याल ख्यालमा हामी यहाँ वनस्थली आइपुगेछ।
अब केटाहरूले नकोही धरै दिएन, अफिसमै लखेट्दै पुगेछन् केटाहरू।
अब यो पक्रिनु त, पक्रिनु। अब चाहिँ हामी यहाँदेखि कति बजे घरि हेरौँ त?
घडी 7:45 भयो भन्छ,
अब कति टाइम लाग्छ चित्लाङ पुग्नु?
ल 7:37 भइसकेको छ।
7:45 भयो।
अहिले चाहिँ हामी अब यहाँ चित्लाङ जाँदैछौँ। हामी सबैजना नयाँ हो। अब
ऱ्यान्डमली केही थाहा छैन, चित्लाङ जाने भयो नि
जस आज सोध्दै खोज्दै जाने हो, थोरै चाहिँ केही दुःखहरू पनि हुन्छ होला, तर रमाइलो गर्नु गएको ठाउँमा दुःख भयो भने पनि रमाइलो चाहिँ बबालै हुन्छ होइन।
बाटोमा
बिना प्लान के, विदाउट प्लान।
ल रेडी?
रेडी रेडी
कहाँ हिँडेको हामी?
खोटाङ भन्ला नि
चित्लाङ भन्ने ठाउँ जाँदैछु।
ल देख्नु भएको छ नि चित्लाङ?
I don't know
फोटोमा पनि देख्नु भएको छैन नि तपाईँले त।
फोटोमा भिडियोमा सब हेरेको, मेरो त गुगलमा चल्छ नि सबै।
ल अब हामी यहाँ दुईवटा बाइकमा चारजना जाँदैछौँ। यता हाम्रो विकास मामा हुन्छ,
जिन्दगी इन्जोय के
हुन्छ।
यता गणेश मामा, यता हाम्रो रोयल दाई।
मेरो सवारी साधन चाहिँ यहीँ छोडिदिइराख्ने यहाँ दाइलाई।
हामी चाहिँ भन्छ, हामी इन्जोय गरेर जाने सब। हामी गोठाला होइन, गोठाला राख्ने मान्छे चाहिँ हो कि र बोलाएर छोरा?
के अरे
हामी गोठाला चाहिँ होइन, गोठाला राख्ने मान्छे सबै।
जसो हाम्रो यो मामाको स्कुटर अब यतातिर थन्काइराखेर जाँदैछौँ।
त्यहाँ ऊ तल झारसार राखेर राख्ने,
भोलि हराउँछ कि यहाँ हेरिराखौँ है त। ल हरायो भने के हुन्छ अरे मामा?
धोत्रे कसले लान्छ भने कसैले लान्छ।
ल अब यहाँदेखि चाहिँ हाम्रो राइड हुन्छ। बिचबिचमा चाहिँ अब हामीले क्लिप लिन्छौँ होला, तर अँध्यारोले देख्छ देख्दैन।
तिमी त्यहाँ चढ विकास भाइ।
ल अब हामी चाहिँ यहाँदेखि हिँड्न लाग्यौँ, तपाईँहरूलाई देखाइसक्यौँ। अब यहाँदेखि लगभग 1.5 घन्टामा हामी पुगिन्छ होला। राति अब बास बस्नलाई के कस्तो हुन्छ होइन, एउटा थोरै च्यालेन्जिङ चाहिँ हुन्छ हाम्रो लागि होइन। त्यो च्यालेन्जिङ पनि अब हामी स्वीकार्नेछौँ, देखाउनेछौँ।
मैले
ल अहिले चाहिँ यहाँ अलिकति मासतिर आउँदाखेरि पानी पनि पर्न थाल्यो।
पानी पऱ्यो,
बलबहादुरको छोरासँग हिँडेपछि के को डर बलबहादुर।
अस्ति एउटाले भन्छ चित्लाङ
अहिले चाहिँ हामी यहाँ 8 बजिसकेको छ। यहाँदेखि चाहिँ मासतिर लाग्न लागिरहेको छौँ। पानी पनि एकदम पर्नु खोज्दैछ।
कलङ्की आइपुगेको ढ्याक्कै पानी हान्यो यार, तनाव भयो।
पानी पर्यो, त्यसकै लागि व्यवस्थापन हुँदैछ यार।
ल
पानीको व्यवस्थापन गरिँदैछ।
बलारामको छोरा, पञ्चेको छोरा, थाप्लेको छोरा, कन्चेको छोरा।
ल।
हाम्रो घोडा चाहिँ एउटा यहाँ होन्डा XR 190, एउटा यहाँ 220 छ। अब चित्लाङ हिँडेको भनेको छ, 8 8:30 भइसक्यो।
ए
कहाँ
हो।
फेरि रोक्यो त अनि ऊ नै,
सर्लक्क रोकेर फेरि।
अघि त सानो परेको थिएन त यार,
We are going to
पानी त रोक्यो त। ल हामी चाहिँ यहाँ चित्लाङ आइपुग्यो, पानी परिरहेछ।
कुरा पनि सुन्यो होला नि होइन?
कुरा सुनिएको छैन।
पर पर्सन 2500, पर पर्सन 2500। ए के छ केटा? के को फाइन हो? हामी त हो जाने बस्नु त आज।
ल हाल चाहिँ यस्तो छ है राइडरहरूको, पानीले गोद्यो
को त हेरौँ न एकचोटि। One time of
यस्तो पानी बाढी आइरहेछ अनि सक्छ कसैले? ल झ्याप्पै बत्ती गयो।
पर पर्सन 2500, त्यसमा तपाईँको राति खाना, बिहानको ब्रेकफास्ट हुन्छ।
बेलुकी केसँग अहिले खाना?
अहिले खानामा त चिकन खाना सेट हुन्छ तपाईँको, जसमा तपाईँको चिकन खाना भइहाल्यो।
Tooth mode.
बिहान ब्रेकफास्टमा तपाईँको त्यही टोस्ट ब्रेड, जाम, त्यसपछि तपाईँको ससेज, त्यसपछि तपाईँको अम्लेटहरू, त्यसपछि झोल तरकारी, त्यसपछि चिया कफी, त्यही हुन्छ तपाईँको प्याकेजमा चाहिँ।
Paired.
प्याकेजमा पर पर्सन कति?
2500 पर पर्सन भयो अहिले चाहिँ।
25।
हजुर
होइन, हामीले चाहिँ उहाँ काठमाडौँबाटै रेकमेन्ड गरेर यो हामी लोकेसन ट्र्याक गरेर आएको होइन।
हजुर।
ल अहिले चाहिँ हामी फाइनली यो चित्लाङ अर्ग्यानिक भिलेज रेस्टुरेन्टमा आइपुगिसकेका छौँ। यहाँदेखि अब हामी रुम हेर्न जाँदैछौँ। यो अब सबै भोलि देखाइन्छ होला। रुम हेरेर आइसक्नु भयो, ठिक छ?
ठिक छ,
अच्छा छ कि आथा बा?
बहुत अच्छा
ठिक छ, ठिक छ।
अच्छा
आतामा नभनौँ यसलाई, ठिक छ यतिको।
हुन्छ सर, हजुरको फोन नम्बर?
985
985
यो अलिक पपुलर मान्छे,
283 144।
खोटाङ जिल्लाको नासरिङ कन्स्ट्रक्सनको 1 नम्बरको ठेकेदार।
142। हजुरको शुभ नाम? शुभ नाम?
Ganesh Rai.
Ganesh sir.
यो त निस्केन होला।
हुन्छ सर, ल हजुरहरू खाना अहिले लिइहाल्नुहुन्छ, फ्रेस भएर आउनुहुन्छ?
होइन, हामी
तपाईँ केही ड्रिङ्क्सहरू केही पाउनु?
मिल्छ, सबै मिल्छ सर तपाईँको खाना।
अहिले एकछिन ड्रिङ्क्स पहिला
पहिले ड्रिङ्क्स भएपछि मात्र तपाईँ खाना चाहिँ अलिक झ्यापी झ्याप जान्छ क्या।
फेरि अब खानाको चाहिँ कस्तो भने अब हाम्रो तपाईँको
होइन, ब्रेक
के अरे,
किचन यो टाइम
यो अब बन्द हुने टाइम भयो क्या
के चाहियो
किचन बन्द हुन्छ तपाईँको, बार चाहिँ ओपन हुन्छ।
पन्तेको छोरालाई एउटा केही व्यवस्था गरौँ न है।
के चाहियो, के चाहियो भन्न भन्न।
अहिले उ तल जाउँ न हामी, यो लुगा सुगा ठिक छ सर?
हुन्छ हुन्छ सर, फेरि फ्रेस भएर आउनुहोस्।
है। अनि हामी आइहाल्छौँ।
खोइ ठिक छ जुत्ता?
जुत्ता यहाँ जुत्ता त
यहाँ छ क्या।
केही नै भएन छ नि त, सबैभन्दा खतरा त मेरो चाहिँ भयो नि त उमा ल्याम्मै।
अनि यसो भएर जाँदा एउटा एउटा कति लाएर आइन्छ नि त, अनि कपडा लाउँछौँ।
ल अब हामी रुममा
मलाई त बाहिर बाहिर हिँडाएको हो, अब म त के भन्नु र,
सबै नि बाहिर बाहिरै
होइन, नेक्स्ट टाइमको लागि अनुभव भयो नि त,
त्यो प्लान गरेर हिँड्दा त हुँदै हुँदैन त कहिले
हो, यस्तो नै ठिक छ, रेन्डम ठिक छ।
प्लान ब्ल्याङ्कै हिँड्यो त्यहाँदेखि।
नेक्स्ट टाइमको लागि अनुभव भयो क्या।
हेलो गाइस, हाम्रो चाहिँ आजको रात गुजार्नु पर्ने झोपडी चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
म त कहाँ पुगेँ नि। विकास हेर, विकास
ऊ यति चाहिँ छैन, खोइ कहाँ छ
ए मजाले छ,
जुत्ता त खोलौँ न, अनि
भित्र?
प्र्याङ्क हान्छ अहिले म। कहाँ छ ल, कहाँ छ होला त?
जुत्ता खोलौँ न यहाँ। सरप्राइज,
हेर
वासरुम सरप्राइजमा क्या अरे, वासरुम त सरप्राइजमा क्या।
वासरुमै छैन नि, बाहिर जानुपर्ने भन्छ हो भने छैन, त्यही त राख्नुपर्ने, तर कहीँ छैन, बाहिर उ तल।
यत्रोमा त राखिदिनु पर्ने नि
त्यही भएर पो सस्तो दिएको रहेछ।
जुत्ता।
छिर न,
ठिक छ। अह गनायो त यार,
वासरुम चाहिँ टेन्सन भयो नि, त्यो वासरुम मिलायो।
बेड त बनाउँछ यस्तो कसरी बस्ने?
वासरुम चाहिँ वासरुम नभएको होइन त, झ्याल बन्द भएकोले
गनायो त लास्टै।
त्यो अब हावा एकछिन, हावा एकछिन हुन्छ।
वासरुम चाहिँ यता छ कि यो बनाएको हो क्या।
ए ल ठिक छ यार। अनि यो बिना त नि कस्तो होमस्टे भनेर म त सोचिरहेको थिएँ कि
चित्लाङ हो, चित्लाङ अरे यहाँ बल्ल को भुइँमा सुत्छु ल।
कस्तो
किनभने चित्लाङ भनेको विकास कहाँ
खुट्टा खोल न,
खोइ के भएर खुट्टा खोइ तपाईँको नर्मल हो यतिको त।
नर्मलै हो।
विकास मामाको चाहिँ खतरा हो, पछाडिपट्टि खतरा लागिरहेछ पल्लोमा।
कोही यहाँ
झन्डै मारेन
के गरेर
एक हातले यो मोबाइल यस्तो गरेर चाहिँ अनि टुटु गर्छ होइन, अनि त्यस्तो अफ रोडमा अनि ए बिस्तारै गर्न भनेको नाकार भन्दै झन् बटार्छ। अनि म त चुपचाप लागेँ, यस्तो रिस उठेको थिएन, त्यहीँ हानेर लडाइदिनु त आफू पनि लडिन्छ, यहाँ फेरि घाँटीमा त्यो रेनकोट लगाइहालेको छ, म पनि लडिहाल्छु नि। एक हातले बटार्छ, अँध्यारोमा केही छैन, लाइट साइट बाइकको बुट्टु बिस्तारै गर्न भन्छु, चुप लाग भन्छ, ए त्यसलाई बोलाउनु नहुनेछ भनेर बिस्तारै खगाएर हो कि भन्छ। अहिले यसो मात्रै फोन भएर त्यसलाई खोल्नुपर्छ, भान्सा खोलेपछि केही हुँदैन।
यो बन्द भएर अहिले चाहिँ रातको 9:30 भइरहेछ ठ्याक्कै। हामी आइपुगिसक्यौँ। हामीले चाहिँ यो रुमहरू लिइसक्यौँ। चित्लाङ अर्ग्यानिक भिलेज रेस्ट के अरे होमस्टे।
होमस्टे पर पर्सन 2500।
अब पर पर्सन 2500। तपाईँहरूलाई अब भोलि यहाँको बारेमा के कस्तो छ तपाईँहरूलाई अझै देखाउनेछु। तपाईँहरू आउँदै हुनुहुन्छ भने भिडियो चाहिँ मजाले हेर्नु होला। ल फाइनल्ली आइपुग्न सफल भयो।
कति त रहेछ त तेरो अनि
व्यवस्थित छ नि। यत्रो झोला बोकेको काम के त अनि, ज्याकेट पो छैन त।
केही लेख्नु भएन नि त।
के को चलाउँछौ? कसरी चलाउनु?
मजा
मैले के को चलाउँछु? त्यो त्यहाँ त्यो जुन तिमीले फोन राखेको त्यही फोनमा छ क्या?
जाँदैछ गाइजहरू नयाँ ठाउँमा, नयाँ सिस्टम, नयाँ तरिकाले। अति त नगराउनु नि यो।
ए सिसी क्यामेरा रहेछ नि त। हराउँदैन।
हराउँदैन क्या।
मैले यस्तो ल्याउनु खोजेको थिएँ मेरो उयोको, बिर्सेछु।
एउटामा वाइफाई चाहिँ कनेक्ट गर्नुपर्छ है। वाइफाई त त्यही छ ऊ राउटर त
हेलो गाइस, वाट्स अप।
कस्तो भइरहेछ त मामा?
होइन यो प्लान बिना हिँडेको यो चाहिँ मलाई एकदमै मजा लाग्छ यस्तो चाहिँ,
चत्तर चत्तर भइरहेको छ।
प्लानै लिएर
कहाँ हिँड्ने भनेको उल्टा आइपुग्यो।
विदाउट प्लान हिँड्दा चाहिँ होइन। तर कस्तो भने बाटोमा चाहिँ यसले चाहिँ झन्डै मारेको हो क्या मलाई। फोन यस्तो गरे गरेर त्यो अफरोड बाइकमा लाइट साइट पुग्दैन है, बुड्डु हिँडाएको छ एक हातले फोन यसो गरिरहेछ, यसो गर्छ, यसो गर्दा लाइटै छैन।
यसको बाइकमा लाइटै बल्लाएको छैन, लाइटै बल्लाएको छैन,
अनि त्यस्तो हिलो हिलो कति थियो हिलो त।
लाइटै छैन नि,
अनि मैले बिस्तारै गर्न भनेको झन् साह्रो उच्छृङ्खल भएर यार चल भनेर झन् बटार्छ खै।
छैन त्यसको बाइक।
अनि यस्तो यसको कुरो सुनेर हुन्छ त अनि त्यही भएर अनि बिस्तारै कुल डाउन गराएर अनि आएको
मान्छे कहाँ हिँड्ने, कहाँ हिँडेको मान्छे, कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यो मलाई थाहा छैन।
कहाँ। अनि बिस्तारै म चाहिँ झन् त्यसरी गर्छ, भान्जाहरू त्यहाँ बिस्तारै पर्खिनुपर्छ कि भन्छु, ऊ त ए केटाहरू केही हुँदैन।
बदल्दै बदल्दै बनाएको केही सेन्स छैन यो त।
यस्तै छ है गाइस हालखबर।
खाली खुट्टै नै ठिक छ त।
ए स्नोकर हान्नुपर्छ, स्नोकर रहेछ यार। अब आऊ किन नआउनु नि, हान्दा स्नोकर हान्दा हान्दा बुढो भएको मान्छे
गणेश आउँछ हान्नु
कस्तो हान्नु आउँदैन?
स्नोकर त हान्नु आइहाल्छ नि। ओइ जे पाए त्यही चाहिँ नगर न बिहा। ल स्नोकर चाहिँ हान्नुपर्छ।
ल यहाँ चाहिँ नो स्मोकिङ
मलाई खतरा, मलाई त्यस्तो साह्रो त आउँदैन, तर
त्यसलाई झार नि त।
छिरिसक्यो त हो नि, छिर्छ भने यी देख्नुभयो ल भन्छ, देख्यो एक खिचेको छ कि छैन? खिचेको छैन अनि छिर्छ भनेर खेलाडी हो,
छ छ छ।
कहाँ हान्नु कहाँ हान्यो, कहाँ हान्यो?
15 वर्ष भयो। हँ तपाईँले केही गर्नु पर्दैन, यहीँ छिराउनु।
लामाहरूमा आएको झ्याप्पै लाइन गयो।
यस्तो पहिले गाछमा ढुङ्गा परेपछि यस्तै हुन्छ याद।
कसरी छिरो ल देख्नुभयो? ल भान्जा रात पऱ्यो
हजुर
रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो, सिटा खोइ,
नामकुरा
नाम कुरा
सिटा सिटा
उल्टो।
लो त हान्नु पसाउनु जता हो भने।
कहाँ दुलैदेखि त्यो मात्रै मिल्छ नि त, यो मिल्दैन।
ल ल ल हान्नु, म हातले म छिराइदिउँला। ल हान्नु हान्नु चाहिँ ल छिरो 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 छिरो।
औषधि ल्याउनु बिर्सेछु यार। ए हो र, मलाई तातो दिनु न। औषधि ल्याउनु बिर्सेछु यार।
अब चाहिँ हाम्रो खाना आयो। खाना झप्पै दबाउने हो।
तातो है, हस्, thank you.
चिकन हो यो।
चिकन।
हातले हान्ने
घरको पुगेछ नि।
दाल चाहिँ कस्तो छ ट्राई हान्नु पऱ्यो।
खानु खानु खानु।
के भनेर क्याप्सन पनि छ कि छैन? के भन्नुभएछ?
तातो पानी
फोटो खिच नि एउटा।
कस्तो टेस्ट खाना
भिडियो पो
अचम्म त अबु सबुमा लगेर यार पैसामा त गयो।
ठिक छ, ठिक छ।
अहिलेको हौ, अघिको छ नि।
अहिले
अहिले एकदम ठिक छ टेस्ट।
जाडोमा तातो तातो भात होइन, दाल टक्क छ।
काठमाडौँको कुरो सक्यो, काठमाडौँ छाड्दै भाइ। मकवानपुर हो, मकवानपुरमा मकवानपुरै बोल्नुपर्छ होइन।
सब ठिक छ।
हिजो के गरियो भोलि के गरिन्छ थाहा छैन, तर अहिले गरेको कुरो बताउनुपर्छ भन्ने मेरो मान्यता हो।
तर त्यो तपाईँको रोजिनाको सेकुवा कर्नरमा चाहिँ सेकुवा चाहिँ
मेरो पनि रोजिना मेरो पनि होइन, तर जस्ट म जिग्री हो।
त्यो चाहिँ भएन। तपाईँको त दोस्रो छ नि त, के भएन
भेटघाट चाहिँ उसको र मेरो भएको छैन,
तर कुरा चाहिँ
गणेश मामाको भलो हौ, पुरै भिडियो सेयर त दरो हानिदिन्छ त।
भेटघाट गरौँ भन्ने चाहिँ मेरो एउटा धारणा हो। ठिक छ, समय लामो छ, भेटिन्छ।
ल हामी चाहिँ
त्यो छुट्टियो त गन्जेक छोरा
खाना खाँदैछौँ। खाना एकदम बबालै लाग्यो, ठिक छ।
उयो बिहान आउँछ।
यतिको खाना हो भने चाहिँ 2500 केही नभए तिरिन्छ होइन, पर व्यक्ति 2500।
लाइन आएको
लाइन आएछ,
बहिनी पनि छ,
लाइट बालेको हौ कान्छा।
मोबाइल बालेको रहेछ कि
यो को कसको लुगाहरू के मिलाएर राख्नुपर्छ नि यार, मेरै लुगा सबै उयो कान्छा त माटोसँगको यति यति छैन, के पाइरहेछ मासु ऊ तल फाल्दै
किन नखाल्न गर्दा
ठिक गर्नुभयो, ठिक।
होइन। यो हुन्छ नि त एउटा तरिका।
यो तरिका हुन्छ गर्दा।
कति बज्यो?
हामीले सबैले धोयौँ त होइन, बाटो साटो खायौँ।
सब हाम्रो त क्लियर हो नि। ल अहिले चाहिँ 11 बजेर 47 मिनट गइरहेछ। अब चाहिँ हामी लगभग सुत्छौँ।
The next day.
Hello good morning. अहिले चाहिँ बिहान उज्यालो भइसकेको छ है। हामी चाहिँ चिल्लाङ आएर बास बसिएको छ। अनि हाम्रो यहाँ दाइहरू मामाहरू सबै सुतिराख्नु भएको छ। म चाहिँ बिहानै उठेर अब एक चरण बाहिर थोरै भिडियो हान्नु पऱ्यो। यता रोयल दाई सुतिराख्नु भएको छ, यता गणेश मामा र विकास मामा यता सुतिराख्नु भएको छ है। बाहिर उज्यालो भइसकेको छ। अब चाहिँ म बाहिरतिर निस्किन्छु। ल बाहिर चाहिँ अहिले यस्तो छ। हामी बसेको चाहिँ यही हो। केटा के छ।
म त करोड जति खर्च गरेर भने 50 लाख पनि गरेर यहाँ छैन।
गरे होला सबै
तर यिनीहरू उठायो गऱ्यो होला, चिप्सहरू ल्याएको छ गऱ्यो
सबै गरेर लगाइहाल्छ।
लाग्यो। तर मैले अल्छी खर्कामा सोध्छ बनाउनुपर्छ, बनाउँछु।
क्यामेरा आइरहेको छ अगाडि
अलिक लगानी गर्दा गणेश तैँले पनि
लगानी त।
हामी कहाँ छौँ अहिले?
हामी चाहिँ चितवन अर्ग्यानिक भिलेज रेस्टुरेन्ट होइन,
चितवन नभन्न, अलिक मिलाएर बोल्न
चितलाङ।
चित्लाङ चित्लाङ चित्लाङ, यस यस होइन।
केटा, अलिक मिलाएर बोल।
हामीलाई चाहिँ मेन्टल्लीमा चाहिँ के छ भने चितवन मात्रै थाहा छ नि त, त्यही भएर चितवन जान्छ।
अनि कस्तो भयो आज हिजो राति?
आजको नाइट कस्तो बित्यो?
ठिकै छ, गर्लफ्रेन्ड लिएर आउने ठाउँ रहेछ आउनु चाहिँ, तर सबै रित्तो रित्तो, सबै रित्तो रित्तो आइयो।
नागै नागा।
अनि तिमीलाई यहाँको विशेषता के थाहा भयो क्यामेराम्यान भएर? ल क्यामेराम्यानले त के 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 ठक्क ठक्क टिप्छ नि त, यहाँको चाहिँ के हो खासमा?
यहाँको विशेषता यहाँको त्यही हो, स्वच्छ हावापानी रहेछ। बिहानै चरा
त्यस्तो स्वच्छता जहाँ पनि हाम्रो नेपालको कि जङ्गलमा पाइन्छ, तर मैले भन्नु खोजेको बोतलले मात्र त्यो त्यहाँ पनि पाइन्छ, स्वच्छ नै पाइन्छ यति बेला चाहिँ।
काठमाडौँबाट आएको चिज त काठमाडौँमा त पाइन्थेन नि त हामीले, तर यो बाहिर घरतिर चाहिँ सोच्दै पाइन्छ फेरि, यो घर बाहिर घरतिर चाहिँ।
तर सुन्नु, यो जस्तो छ नि, यो बोतलले मात्र बनाएको के भवनहरू, यो गाह्रो चाहिँ उँधो उँभो सबै बोतल मात्र,
यो जति पनि यहाँ सिमेन्ट र बोतल।
वानली सिमेन्ट र बोतल। How to use बोतल and you can learn from here.
Cable car छिर्ने बाटोबाट
Hello,
भनेपछि यताबाट आउनु तपाईँले मात्रा तीर्थ गुरुझाराबाट चाहिँ
अहिले चाहिँ म धेरै तल गइरहेको छु, त्यहाँ माथि गफ भइरहेछ।
गुरुझारा छिरेर
गुरुधारा
बाटो कस्तो थियो?
बाटो ठिकै छ।
ठ्याक्कै यो हामी बसेको ठाउँलाई चाहिँ के भन्छ?
चितलाङ, चितलाङको चाहिँ तपाईँको थाहा नगर 9,
चितलाङको कुन गाउँपालिका अरे? थाहा नगर नौ, थाहा नगरपालिका होला।
9 नम्बर, थाहा नगरपालिका 9 नम्बर, वडा 9,
ए थाहा नगर भन्नुहुँदो रहेछ नि त। ए यो 9 नम्बर उँभो, अब यहाँबाट उता
9 नम्बर। यो डाँडादेखि मुनि यता उसम्म, यो देखिया डाँडा जुन छ नि, ठ्याक्कै 9 नम्बरकै एरिया हो।
हजुर कुन पार्टीको मेयर छ यहाँ चाहिँ?
यहाँ
एमाले होला,
एमालेको पनि छ, एमालेको भन्दा नि माओवादीको के अरे,
हामी अब यहाँदेखि ड्याम
तर आउनु भएको बाटोभन्दा राम्रो होइन
बाटो खतम भयो, यतै ठिक छ है बरु।
कि त यताबाट नि त्यति राम्रो छैन बाटो, त्योभन्दा छोटो हो। हिजो आउनुभएको बाटोभन्दा छोटो हो।
हामी त आएको त अब कुन
कुन भित्रभित्र छ?
त्यो लगभग 32, 34 त्यस्तै पऱ्यो होला।
त्यस्तै
सुरुङ त छैन नि, सुरुङ मार्ग त होइन।
सुरुङबाट छैन, सुरुङबाट पुरा चले कति भयो
त्यो ड्याम चाहिँ अब जानु के अरे ऊ जानुपर्ने छ त्यो के अरे तलदेखि
भेडीगोठ।
ड्याम यस्तो छ तपाईँको, फेरि पानी छैन अहिले।
ड्याम होइन त्यो भेडीगोठ टाइपको
ए पानी छैन अहिले?
भेडा फार्म
भेडा
भान्जा हामीलाई ब्रेकफास्ट चाहिँ आइसक्यो है, ल अब लिनु पऱ्यो,
ल भन्छ राम्रो।
चिया कफी के भनिसक्नु भयो?
भनिसक्यो हो।
लेमन टी
ल हामी चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा रहेछौँ होइन।
लेमन टी सप्लाई।
लगभग तपाईँहरूको यो अनौठो कुरो चाहिँ बोतलको मात्र,
ल अब हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट आइसकेको छ, हामी यहाँ ब्रेकफास्ट लिन्छौँ।
जति पनि गाह्रोहरू छ बोतलले मात्र
हानिदिनु पऱ्यो
ल हानिदिउँ हानिदिउँ,
प्रायः सबै नै।
हो, सबै भएको छ। तपाईँहरूको एउटा विशेष बोतलले मात्र बनाउने भन्ने रहेछ होइन। ल
ल लिउँ
अब लिउँ है त।
यो मकै चाहिँ छडाउनु पऱ्यो पहिले,
अब चाहिँ बिहानको
लिए। ल
यो मकै छडाएर साथमा हिँडाउनु पर्ने मान्छे हो यो।
ब्रेकफास्ट आइसक्यो। ल त्यसले त के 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 भन्दैछ, हामीसँग त डोमिनेट गरेर बोल्ने, हामीले बोल्नु नसक्ने नि त्यस्तो। अब त्यस्तो उछृङ्खल बोल्नु नआउने।
लाइफमा नसुनेको कुरा सुनिसकेँ कसै कसै मान्छेहरूले, मेरो नदेखेको कुराहरू देखिसकेँ।
यो ठिक्क पारेर क्या यसले चाहिँ एक लट भिडाइदिउँ न फेरि।
जिन्दगीको नयाँ नयाँ शब्दहरू पनि सुन्नु पाइयो होइन।
ए त्यो पनि त्यस्तै रहेछ।
ऐतिहासिक हुनु पऱ्यो नि त होइन।
मैले हिजोसम्म यसको काम खासै छैन, ग्रुपमा अझ जे पायो त्यही बोल्छ, बढी बोल्छ जस्तो लाग्छ नि, यो चाहिने मान्छे रहेछ।
तर यो त विशेष मान्छे रहेछ नि त, खास मान्छे चाहिँ यो रहेछ क्या हाम्रो।
अन्त एक लट भिडाइदिनु न फेरि, त्यो कनेक्ट गरे नि।
भिडाइदियो भिडाइदियो भिडाइदियो, एक भिड्छ भिड्छ भने म भिडाइदिइहाल्छ केटा, विचार गर्ने दाइ हुन्छ मात्रै।
तर बिच बिचमा पन्चेको छारा पनि चाहिन्छ, पर्दैन पर्दैन।
अनि फेरि केटा
योभन्दा बढी बोल्दो रहेछ त।
यसलाई त के दिएछ अरे, अनुहार नपरेको सुगर, यसलाई के भन्यो अरे,
कसलाई यतालाई भनेको मलाई भने होइन क्या।
होइन त्यो
यसलाई के, यसलाई त
होइन, यस्तो भने ए सोझो रहेछ,
सुगर ड्याडी चाहिन्छ भन्दै थियो फेरि सुरुमा त
बोल्ने नजान्ने रहेछ, लजाइ हिँड्ने रहेछ, यताउति दिइरहन्थ्यो।
बोल्नु जान्ने भेट होइन।
मलाई सुगर ड्याडी चाहिन्छ भन्थ्यो, सुगर ड्याडी साला यता आयो यता आएर सुगर ड्याडी यता आएर साला दुईचोटि पनि काम पुऱ्याइदियो,
उता बिजी छ, दुई शब्दले नै काम पुऱ्याइदियो।
लाइफ ब्यान्ड हुने गरी भनिदियो त। अनि तैँले काटेपछि कसले काट्यो लाइफ चाहिँ?
फेरि मैले काट्दिएँ।
लाइफ काट्नु चाहिँ आउँदो रहेछ यसलाई साले फेरि।
बिगार गर्ने मान्छेले
भरे बोल्दै थियो फेरि म्युटमा राख्दै यता अनि बोलिरहन भने बोलिरहेको थियो आफै फेरि।
चोर्ने गाई कति सिपालु हुन्छ, जहाँबाट भागेर निस्केछ त्यहीँ फर्केर बस्छ नि त्यस्तो खाइसकेपछि।
को
यो सबै जानेको हुन्छ नि, यसले बिगार गर्यो
जताभावी त्यता छिट्दै थियो त यसले। अनि फेरि
म खुट्टाले हिँड्ने जस्तो गाडीमा हिँडेको छैन यो केटा होइन। मैले जति मेरो लाइफमा यो मभन्दा जेठो मैले जति अनुभव 5% छैन। जम्मा अनुभव भनेको जेमा पनि जस्तो सुकै लाइफमा आउने घटनाहरूमा जम्मा एउटा लाइफ भनेको गाडी ब्रेक थिचेर छोडिदिएर माछाले अर्काको बुढो मान्छे मारिदियो, त्यति हो।
केमा चाहिँ अनुभव?
गाडीमा ब्रेक हुन्छ भने पनि थाहा रहेछ, थिचेको भए त बाँच्छ नि त।
के चाहिँ थिच्नु पर्ने मैले चाहिँ?
ब्रेक कसले निक्लिनु आयो त ड्राइभर भएर अरूलाई पो अराउने हो त, यस्तो के भयो भनेर
बाहिर भएपछि कसरी छिर्छ त? अब दुईजना मात्रै भए कसलाई हराउँछ, त्यो बुढो झर्नै नसक्ने थियो अरे।
तँलाई त्यही भएर मैले तँलाई लिएर हिँड्छु क्या यताउता हिँड्दाखेरि कहिले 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 चक्कामा ढुङ्गा लाउनुपर्छ यताउता भनेर यसलाई काठमाडौँ आउँदा यसलाई लिएरै
झर्छ। त्यति हो।
अनि हिजो बाटोको यात्रा के भयो अरे मामा?
हिँड्छु नि त म।
पुरा
यसलाई ढुङ्गा त लाउनुपर्छ नि।
राति होइन यो म्याप यसरी मोबाइल हेर्छ यसो, त्यो यति हिलो हिलो छ नि अफरोड, लाइट पनि छैन होइन बाइकमा, पानी जस्तो डुडुडुडु ए
लाइट छ मजुरो छ,
यसको लाइट त मैले देखेको थिइनँ।
17 किलोमिटर रहेछ अझै भन्दै ए हिँडिरहन्छ नि। ओइ त्यो मोबाइल चाहिँ राख्न, यस्तो बाटो छ भनेको चुप लाग भन्छ झन् बुड्डु डुडु, ओहो यसलाई त बिस्काउनु नहुने रहेछ भनेर बिस्तारै पछाडि सुमसुमाउँदै बरु अनि कुरो सुरु गरेको, गफ सुरु गरेको त बिस्तारै गर्छ।
यसलाई झाडा झारिदिने हो कि यो।
दिमाग लाउनु परेन, मूर्ख के भन्छ नि, के अरे
कन्फिडेन्ट भन्ने हामीसँग छ नि त। यो गर्दा सिकायो त पछाडि बसेर ए बिच
तैँले कन्फिडेन्ट भएन त राखा मलाई लडाइस् त।
कन्फिडेन्ट। यस्तो तेरो कन्फिडेन्ट त लडाउँदैन होइन, लडाएपछि बाँचिँदैन नि त फेरि।
मैले त भिरमा लडेको भने
लडिन सक्छ किन बाँच्नु त?
त्यो त्यही मुनि गाडीबाट मान्छे खसेर मरेको छ त्यो होइन, त्यो फ्यामिली एउटै फ्यामिली डक्टरको फ्यामिलीको त्यही मुनि।
अस्ति अस्ति राखामा पनि अनि तलतिर पल्टेको हो त गइन्छ नि तलतिरै। तर यसले कसो लड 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 लडेर त थाहा हुँदो रहेछ फेरि।
कन्फिडेन्ट होइन क्या, धेरै ओभर कन्फिडेन्ट हुनु हुँदैन नि त।
लडे कि लड्यो भन्ने त्यो भित्तामा लगेर लडाएको छ मलाई त।
म राति यार एक हातले चलाउँछ त्यस्तो अफ रोडमा, बाइकको लाइट छैन फेरि, त्यो पनि स्पिड कति भन न, त्यस्तो अब यत्रो यत्रो ढुङ्गामाथि चढाएर यहाँ ढुङ्गा उहाँ यहाँ पासुले ठोकिएको छ। कोही के थियो अरे क्या, अब चलाउने मान्छेलाई थाहा छैन रोडमा के थियो भने, यत्रो ढुङ्गा थियो।
हिलो, त्यो हिलो त नदेखेको अरे मैले यति डुलेको।
हिलो कहाँ छ साँच्चै बिगाछ भन्दा म साँच्चै देख्नु।
त्यही हिलो भएको तैँले एक हातले गरेको बेला हिलो थियो नि पुरा, न राति न लाइट छ।
हामी चाहिँ झरेर आउँ कि के गरौँ भन्दै सोचिरहेको थिएँ, यसले हिलै त किन भन्छ अहिले।
बिचरा त्यो अगाडि हाम्रो अगाडि त्यो दाइ दिदीहरू थियो नि बाइक, तिनीहरू ओर्लेर आएको त्यहाँ,
दुईजना हामी त पर्खेर बसिरहेको रहेछ, यी केटाहरू पो रहेछ भनेर गएको त फेरि बोल्दैन, यसो हेरेको फर्केको छ।
उहाँले झर्नु कि भन्ने हुन्छ, अब कसरी झर्ने त्यो हिलोमा?
हतपत
त्यसले देखेन
त्यो चिम्टे माटो हेरेन छ क्या।
मैले चढ्ने बाइक चाहिँ सरकारी अफिसकोले मात्रै किन्छ कि त्यो सरकारको पैसाले मात्र, नत्र हतपत किन्दैन नि त।
होइन। तेरो बाइक राम्रो भएर हो त्यो आएको चाहिँ, तर त्यो त अनि एक मिस भयो भने त गेम फिनिसै हुन्छ नि त।
फिनिसै हुनु पऱ्यो नि त हुँदा त।
खासै यो के हो क्या?
मुला अरे मुला।
यो ठाउँमा मुला धेरै फल्छ दाइ? ए विशेषता भनेको यहाँ धेरै फल्छ। ल यो चाहिँ मुलाको बोट रहेछ है, साला मुला हो मुला। यता चाहिँ मुला सुला हुँदो रहेछ। अब हाम्रो यहाँदेखिको यात्रा चाहिँ अब हाम्रो बाहिर चाहिँ यहाँ बाइकको हाल के छ।
पर्दैन पर्दैन त, पन्चेको छ फोटो खिच यहाँ आफ्नो खिचेर पन्चेको छ।
म त दुई ठाउँ
हामी चाहिँ यहाँदेखि फेरि हिँड्न निस्किन थाल्यौँ, निस्किनेछौँ। फेरि पानी चाहिँ पर्न थाल्दैछ। जस्ट बाइक पार्किङ गर्ने ठाउँमा चाहिँ ओथी दामी छ नि ओत पनि। बाइक त हिलो भएरै छ त नि, बाइक त हिलै भएरै छ त नि। यतिको त राम्रो छ त।
हेर जुत्ता
आथा भए
आत्था भइगयो। यस्तो झन् त्यो 220 भन्दा त यसमा बढी हिलो छाप्छ क्या।
यता त राइडर हो नि त, राइडर हो नि त।
कुदाएको झनै माऱ्यो।
पुरा त ड्रेनमा कुदाइरहेको थियो पुरै।
अँ माछा मैले त केही अक्क न बक्क भएर चुप्प लागेको। तपाईँहरूले के सम्झ्यो त्यो उमा घुमाउँदा के त्यो
के हो त यो?
त्यही त मैले सोचिसकेको थिएँ, मार्दो रहेछ त्यसले भनेर।
मार्ने भयो भनेर?
तर मलाई चाहिँ फेरि कन्फिडेन्स छ क्या मलाई।
गाइस यो चाहिँ हाम्रो गाउँतिर फल्ने फल हो, यो नाम के अरे, यो अडेरू होइन,
कन्फिडेन्स त लडिसकेपछि कन्फिडेन्स हुन्छ नि सबै।
यो गाउँघरमा
अङ्गे गङ्गर
घङ्गरू
सुनकमाई पामीले चाहिँ हामीलाई यसरी नै लुटेको छ क्या।
घङ्गरू
यसको के हुन्छ, कुनै ठुलो हुन्छ कुनै एक लाल दुई लाल भन्छ जाँच गाउँघरमा।
केलाई यो घङ्गरू चाहिँ काटेर लौरो लानुपर्ने रहेछ क्या।
सानो रहेछ त्यो मान्छे गोरु पिट्नु मात्रै।
पञ्चायत जतिको भइसकेको छ कि छोरा अवस्था अहिले।
यत्रो ड्रेनबाट कुदाउँछ यार। तर
त्यो लास्टमा चाहिँ के ड्रेन सकियो भने चाहिँ
खोइ त्यही त भने मैले बोल्यो भनेको।
जेन सकेर हाम फालिहाल्छ।
खुट्टा टेक्नु पनि मिल्दैन, यत्रो खुट्टा यसरी टेक्नु
म त अक्क न बक्क, म त तर त्यति बेला भिडियो चाहिँ खिचेको भए राम्रो चाहिँ आउँथ्यो होला जस्तो लाग्यो होइन।
होइन, म त बोल्दै थिएँ क्या।
ड्रेन कुदाउँछ।
गोप्रो चाहिने रहेछ अब
लु त
विदाउट प्लान।
म त बोलिनँ, बोल्यो भने फेरि झन् बिजाइ गरिहाल्छ। अक्क न बक्क भएर यस्तो ठाउँमा आएर कहाँ जाने।
नेपालीको विशेषता यति राम्रो छ क्या, डुलो खायो विदेशमा भए
जन्मेको के को लागि त? डुलेर खानुको लागि होइन, दुःख गर्नुलाई जन्मे हो हामी।
जन्मिस जन्मिस केटा, म पनि जन्मेछु होइन होइन सब फेरि यहाँ आदेश पालक होइन, आदेश
दुःख गर्नुलाई जन्मेको हो त हामी। हो त, कुरो सही होइन। घुम्ने खाने हो, इन्जोय गराएर बस्ने मान्छे हामी,
हो त्यसलाई पालक भने जस्तो अर्को शब्द छ कुनै कान्छ थाप्लेको छोरा कान्छ।
त्यस्तो हो क्या।
हो हामी चाहिँ
त्यही भएर दुःख मान्नु हुँदैन, घुम्दाखेरि दुःख मान्नु हुँदैन क्या।
ए पहिले नै
हामी घुम्नुलाई जन्मेको, दुःख गर्नु जन्मेको भए पो दुःख गरिरहने हो त।
यसले एकैचोटि पैसा कमाइदिन्छ। कोरियामा एक वर्ष बसिदिएर आम्मामा कम्ती पैसा कमाइ जस्तो लाग्दैन, यसको पार्टी प्यालेसमा गएर त बिल उठाएको थाहा हुन्छ। यसले एकैचोटि म 20 लाख रुपियाँ यसले कमाइ निकाल्छ
एक सोटमा
एक सर्टमा।
यतिको चाहिँ हुनु पर्यो, यतिको हुनु पर्यो,
बाइकमा होइन,
फोन खस्छ
यतिको।
बाइकमा सुतेर
ओ फोन खस्छ है, फोन फोन फोन
यही होला।
फोन खस्छ है।
सुतेर यात्रा गर्ने मान्छे बाइकमा यही व्यक्ति होला।
बाटोमा हिँड्ने मान्छे पनि के गरेको भनेर छक्कै पर्दै थियो यार।
खोटाङको 9 नम्बर 6 नम्बरको ठेकदार
नाचरिङ कन्स्ट्रक्सन प्रणालीको प्रोपाइटर गणेश नाचरिङ चाहिँ आज बाइकमा सुतिरहेछ।
बिरामी बिरामी
सिकिस्त बिरामी, सिकिस्त। यतिको बिरामी त अहिलेसम्म नै देखाएको थिइनँ यार। उडायो सपना सबै हुरीले, चित्लाङ आयो। Very good, very good, very good, पक्रिँदैछ। Very good, very good, very very good.
मेरो बाउको के जान्छ, यो त अर्काले दुनियाँलाई बुझेर
गए यसकै जान्छ, के जान्छ। Happy enjoy.
यो बाटोमा इन्जोय हुन्छ।
रोड मुनि चाहिँ होइन है, ह्याप्पी इन्जोय।
ओ यहीँ हो क्या हो? के हो?
यतै रहेछ, यतै।
यसको घर कस्तो हुन्छ? यसले त सकेसम्म मलाई त मारिहाल्यो नि त्यत्रो भन्छ।
हजुर हामी भेरी गुड,
कस्तो लाग्यो त ड्राइभ? भाइको ड्राइभ कस्तो लाग्यो?
ठ्याक्कै भेरी गुड। हाम्रो गणेश नाचरिङले ड्राइभर त राम्रै छानेछ नि त,
पुरै खतरा सुताएरै हिँडाइदिन्छु,
पुरा सुताएर हिँडाउँछ त उसले, अनि पुरै सुताएर हिँडाउँछ त अनि उसले।
ल अहिले चाहिँ अब हामी यहाँ आइपुगे जस्तो छ।
बाइकमै सुताएर हिँडाइदिन्छु।
अहिले चाहिँ हामी फाइनल्ली आइपुगिसकेको जस्तो लागेको छ। यो हो कि होइन हो? हामी सबै नयाँ छौँ, यहाँ माथितिर चढिसक्नु भएको छ तिनजना चाहिँ। म बिस्तारै आउँदैछु। आमा यहाँ त तर खास चढ्ने ठाउँ चाहिँ होइन रहेछ, तर कसले यो भत्काएर रहेछ है। के हो यो ठाउँ? ए ऊ पारी पर्छ। के हो त? बाख्रा पो रहेछ।
हेलो गाइज, नमस्ते, welcome एवं भ्लगमा तपाईँहरूलाई स्वागत छ, हार्दिक स्वागत छ। हामी चाहिँ अहिले चितलाङको भेरीगोठतर्फ प्रस्थान गरिरहेछौँ।
बाइक पर लानु
त्यो पारीको डाँडा हो है गाइज।
भेरी गुड चाहिँ उहाँ पारि राख्नु साथी हो, हामी त्यहाँ अब त्यहाँ पो जान्छौँ।
अब तपाईँहरूले पनि यो भिडियो मार्फत हेरेर इन्जोय लिन सक्नुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु। साथीहरू, हामी चाहिँ यस्तो दुःखको बावजुद हेर्नुहोस् यस्तो यस्तो है हिलो पुरै, त्यही पनि हामी बाइकमै भए पनि मान्छे सुताएर ल्याइएछ।
हार नमानिकन
यही नै गर्वको कुरो हो होइन। ल हेर्नु सक्नुहुन्छ, look at the view guys, हेर्नु होला।
इङ्ग्लिस पनि बोल्दैछ नि यता भाइले।
हल्का हल्का दिन्छ नि,
ल यहाँदेखि चाहिँ यो
युकेमा जन्मेर हुर्का मान्छे हो।
हल्का हल्का दिन्छ।
भेरी चौर पुरै पानी परिरहेको छ यार, SIM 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 SIM.
कस्तो सिमसिमे पानी पर्यो यार। यता बस्ने ठाउँ छैन भनेको चाहिँ
हामी चाहिँ यहाँ चित्लाङ आइपुगिसकेका छौँ लगभग। अब भेरीगोठ पारियो। ए यहाँ नेपालमा यस्ता यस्ता अराजकहरूले चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले, मिठो उहाँहरूको लागि दुई शब्द गाली या उहाँहरूको लागि सम्मान स्वरूप कमेन्ट गरिदिनु होला। यो बस्ने ठाउँलाई चाहिँ यसरी है अराजकहरूले। यो त यहाँको चाहिँ रहेछ, यो सबै ठाउँ बस्ने बनाएको रहेछ नि त।
तिम्रो त अब छैन त, के भएको यत्रो पनि छैन।
यो यहाँ चाहिँ थिएछ क्या, यहाँ थिएछ क्या, यो यहाँ बस्ने ठाउँ।
हजुर यहाँ बस्ने ऊ त्यस्तै हो क्या, त्यो सेम।
जस अराजकहरूले राम्रो काम गरेको रहेछ। अहिले चाहिँ हामी यो भेरीगोठ चाहिँ आइपुगिसकेका छौँ। पुरै सिमसिम पानीले हामीलाई एकदम डिस्टर्ब गरिरहेछ। तपाईँहरूलाई यहाँ भेडी पनि देखिसकेको छ, म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है भेरी। अब हामी चाहिँ यहाँ मजाले घुमी घुमी हाम्रो टोलीहरू चाहिँ पर पुगिसक्नु भएको छ। यहाँ भेडी कसरी देख्छ कसरी देख्छ, खै भेडीसँग कसरी खेल्ने हो। ल भेडा, भेडा र बाख्रा मिक्स। आमा म यो मुनिको बन्दा खेती त बबाल रहेछ नि त। कहाँ छ? ए पर्दैन, घाम लाग्नु पर्ने क्या आज यार, कस्तो मौसम त।
Hello everyone, we are Chitlang. Very good. Look at here. Let's show your camera.
Shiv Your camera.
View.
ल यो भेडालाई त अनि कहीँ बाहिर ननिस्किनु पाउँदो रहेछ नि त नि, पुरा भेडा चौर चौर त। हजुर
चऱ्यो ओऱ्यो त्यहीँ बस्यो।
अनुमति बिना प्रवेश निषेध।
त्यहीँ पनि ल्यायो होइन, यो त्यहाँ हामी त्यो डाँडामा पनि ल्यायो। बस्दा ढिलो भइसक्यो अब।
कहाँदेखि आउनुभएको अङ्कलहरू?
ए हामी अहिले चाहिँ काठमाडौँबाट आएको हो।
हिजो आउनुभएको?
हिजै आयो हामी त्यो के भन्छ चित्लाङ भिलेज,
कहाँ बस्नुभयो? ए एउटै ठाउँ पो रहेछ त, भिलेज, अर्ग्यानिक भिलेज।
त्यहाँ त होइन होला, खै भिलेज के हो त्यो
ए अलिक माल्लो खण्ड।
माथि हामी पनि त्यहीँ बस्यो हो।
माथि माथि हो र, त्यहाँ त थिएन, हामी पनि थियो त, अर्कै होला।
त्यो यतापट्टि ठुलोमा चाहिँ हामी बसेको थियौँ कि
ए ठुलोमा तपाईँहरू ठुलोमा, हामी उतापट्टि त्यो उताको के भन्छ गाउँको जस्तै घर थियो।
ए ए
अनि तपाईँहरू त्यहीँ बसिरहनु
अनि रमाइलो लाग्यो यो ठाउँ?
राम्रै छ, तर चाहिँ वेदरले चाहिँ अलिकति धोका दियो जस्तो छ।
ठग्यो धोका दियो है।
पानी पऱ्यो, भेडाहरू भर्खर चाहिँ नि खोल्दैछ, हामी चाहिँ हिँडिहाल्यो।
एकछिन बसेर जानु भइहाल्छ।
माथि डाँडामा चाहिँ हामीले चाहिँ भेडाको चाहिँ नि त्यो के भन्छ भेडा मूर्ति होला भने त बाख्राको रहेछ लाग्यो लास्टमा त, म त छक्कै परेँ कि।
मूर्ति
अनि खुसी लाग्यो। तपाईँहरू कहाँबाट?
हामी काठमाडौँबाट आएको।
ए हजुर, म चाहिँ काठमाडौँ कहाँ?
हामी त उता हामी थुप्रो ठाउँ छ, हामी गोकर्ण छौँ, बालाजु, जोरपाटी।
ए गोकर्ण। ए हामी चाहिँ भैँसेपाटीतिर बस्छौँ।
ए
अनि हामी चारजना परिवार, चाहिँ श्रीमती अनि दुईवटा छोरी एउटा छोरा आएको।
ए ए ए गाडीमै आउनुभएको?
तर यो समय अलिक घुम्ने समय चाहिँ होइन रहेछ। होइन होइन, हामी त गाडीमा उताबाट आएँ, अब हिँडेरै जाने कुलेखानी।
कति घन्टा लाग्छ होला?
ए कति टाइम लाग्छ नि त्यहाँ?
अब 1 घन्टा जति लाग्ला कुलेखानी।
ए त्यहाँदेखि बस पकार्नु।
त्यहाँबाट बस पाउँछ, सोमु के पाउला।
हजुरको नाम चाहिँ?
म डम्बरबार सिजाली मगर, सिन्धुली घर चाहिँ, सिन्धुलीपट्टि।
सिजाली मगर। ए हामी पनि राई पऱ्यौँ।
ए हजुर, हजुर कुन ठाउँको?
हाम्रो खोटाङ।
खोटाङ दिक्तेल।
हजुर खोटाङ जिल्ला दिक्तेल बजार।
ए खुसी लाग्यो तपाईँहरूसँग पनि भेट गर्नु पाउँदा। तर यो समय भनेको
अब तपाईँ फोटो खिचिसक्नुभयो, हेरिसक्नुभयो?
खिच्यो फोटोहरू, करिब भिडियोहरू पनि बनायो नानीहरूले। रमाइलो भयो, पानी पऱ्यो, वेदर अलिकति चाहिँ नि उ भयो है, पानी यस्तै हो यहाँ।
चाँडै आउनुभएछ त तपाईँहरू त यहाँ, हामी पनि त्यहीँ बसेको तर ढिलो आयौँ।
हामी बिहानै 7 बजी हिँड्यौँ।
ए
हस् राम्रोसँग जानुहोस्।
खुसी लाग्यो। ल ल हस् त, बाई बाई, धन्यवाद।
हस् अब हामी पनि हस् ल।
ल
के को नाटक नि इमोसनली त्यति बेला त भइहाल्छ नि नाटक।
यो भित्र पनि चराउनु पर्छ दाइ, यो बाख्रा यो भित्र पनि चराउनु पर्छ र?
होइन, जस्तै यो भित्र त जता चरे पनि यो निस्किनु पाउँदैन होइन?
बाहिर पनि चराउनु पाउँछ।
ए
तपाईँको यो सरकारी
ए यो भेडा पनि सरकारी हो दाइ?
तपाईँ पनि सरकारी जागिरे? ए
होइन, जे भए पनि सरकारले दिने होला नि त पैसा त सरकारी।
पेन्सन चाहिँ हुँदैन रहेछ, सरकारी उ रहेछ। कति हो बाख्रा? यति छ कि अझै उता पारीको र यति मात्रै हो कि यहाँभित्र?
पारेको दुईजना भेडा र बाख्रा, अनि यता माथि एकजना
अझै पनि छ बाख्रा यता भेडा?
माथि छ।
यो तपाईँहरू यो बेच्छ सरकारले नै बेच्छ?
हजुर।
तपाईँको घर चाहिँ यतै हो कि?
होइन, मेरो नगर पऱ्यो।
तपाईँहरूको ज्याला चाहिँ कति त यति? हजुर हजुर,
600-700 छन्, 600-700 छ।
दिनको? दिनको 600-700 त धेरै राम्रो नि।
खानु त्यसैभित्र होला नि त,
यो कहीँ त भाग्दैन होला, एकछिन सुतेर बस्दा भइहाल्छ होला नि।
सुत्नु पनि एक दिन भए पो होइन। कति भयो यो भेडा बाख्रा तपाईँले चलाउनु थालेको चाहिँ यहाँ? कति?
कहिले न हामी चारजना, कहिले 9-10 वर्ष, कहिले 6-7 वर्ष भयो।
ए तलब चाहिँ के नगरपालिकाले कि कसरी कसले दिन्छ तपाईँहरूलाई?
प्रदेशले,
यो प्रदेशको हो कि नगरको?
प्रदेशले।
प्रदेशको हो
सङ्घको होइन, प्रदेशको।
यो, बागमती प्रदेशै पऱ्यो होइन?
यो के जिल्लामा भन्नुभयो?
हजुर, मकम्बुर, मकम्बुर
के भन्नुभयो? मकवानपुर। ल ल, कतिवटा भेडा बाख्रा छ जम्मा?
मकवानपुर।
जम्मा होला 850 त्यहाँ अफिसमा भएको समय।
ए कहाँ छ यसको गोठ चाहिँ तपाईँहरूको? उयो तलतिर हो?
त्यही डाँडामा देख्नुहुन्छ अफिस छ नि त्यहाँ।
तपाईँहरूले छुट्टी पनि पाउनुहुन्छ हुन्न?
कहाँ पाउनु, अर्को बदला राखेर मात्रै पाउँछ, कहाँ यिनीहरू चराउनु पऱ्यो।
पाउँदा हो। ए है, महिनाको भनेपछि 20 21,000, 21,000।
हजुर हजुर, महिनाको महिना बढी नै छ भने 24-25 हुन्छ।
ए ल,
तपाईँको नाम चाहिँ?
हजुर, मेरो कान्छा लामा
नाम कान्छा लामा।
ए ल ल, परिवार पनि होला नि है तपाईँको?
ल हुन्छ।
छैन, तपाईँको माथि नै गाउँमै घरमै छ।
ए हो, त्यही त, घरमै छोराछोरी छ? ए ल ल, हामी चाहिँ मकवानपुरको भेरी, यसको नाम के भेरीकोटे होइन त? भेरीकोटे भनेको यो ठाउँ। ए बाख्रा फारम। कति कति बाख्रा छ अरे यहाँ?
800 600-700।
ए
अलि बिस्तारै के तँलाई खोक्दा पनि यत्रो चाहिन्छ ठाउँ?
पञ्चको बिहेतिर लाइभ नबसी हुँदैन?
म त संसारै पो सालो थर्काउनुपर्छ एउटा हाँच्यो गएर संसार थर्काउँछ।
ल अब चाहिँ हामी फाइनल्ली हाम्रो डेस्टिनेसन यही त होला नि हाम्रो डेस्टिनेसन आजको। हेलमेट
जुकाले हान्दो रहेछ नि।
हान्यो?
ए जुकाले हानिसक्यो,
यहाँदेखि झरे पनि
अनि त्यो हेलमेट चाहिँ किन बोकेको? उहीँ राख्नु नि।
हराउँछ भनेर नि। जुकाले हान्यो, जुकाले हान्यो।
जस भ्यू चाहिँ दामी नै देखियो, हरियाली।
हेलो हेलो हेलो। ल खुट्टा यसले मिनरल खुट्टा धुँदैछ। ल तेरो धुइसकिस्? ल मेरो धु,
त्यस्तो हिलो हिलो छ।
धुन मेरो पनि अलिकति जे पनि दाइ है कता
हामी रिच म्यान हो क्या मिनरल वाटरले।
काम पाएको दाइको इज्जत राख्न सक्दा
हामी खोटाङ्गे हौ, खोटाङ्गे।
यसले त मेरो धोएर पानीमा त हाल्थ्यो नि, त्यो त हुन्न नि।
ल ठिक दामी भयो नि त मौसम त, पानी रोकियो, यस्तो दामी देख्नु थाल्यो हो।
कान्छ बाख्रा देखिने अलिकति हान न
हजुर फोटो कि भिडियो हो?
फोटो।
आमामा ल अब मान्छे यति ह्यान्डसम भएपछि अब म फोटो है यस्तो खतरा निकालिदिन्छु नि तपाईँहरूलाई।
चाहिने जो जिन्दगानीमा।
अस्तिको त डान्सरहरूलाई लिएको भए दामी हुन्थेछ नि त।
आमामा पासाङ सर एकदम मिस गरिरहेको छु है यति बेला।
त्यो भित्र चाहिँ छिर्नु पाइँदैन दिदी,
ए के हो यार, बढी टल्कियो जस्तो लाग्यो त।
म हल्का ढुङ्गाको भन।
एकदम बबाल ठाउँमा हामी चाहिँ आइरहेको छौँ है। यो चाहिँ एकदम बबाल छ अहिले, ठ्याक्कै मौसम पनि खुलेर बबाल भइदियो। अब के भन्छ नि, अब हामीलाई भाग्यमानीलाई त सबैले साथ दिन्छ क्या, हामी त भाग्यमानी छ। अघि एक दुईजना चारजना आउनु भएको रहेछ फ्यामिली, एकदम झुर गर भन्दै हुन्थ्यो, हाम्रो लागि चाहिँ बबाल आयो। पर अहिले एक ग्रुप आइराख्नु भएको छ, हामी चाहिँ यहाँ आएर फोटोसोटो खिचिसक्यौँ। यता चाहिँ हाम्रो विकास मामा हुन्छ, मामालाई म सोध्छु।
हेलो हेलो,
ल तपाईँलाई A1 vlogger युटुब च्यानलमा धेरै धेरै स्वागत छ। अनि मामालाई केही कुराहरू सोध्नु पऱ्यो क्या, यो ठाउँ चाहिँ कस्तो लागिरहेछ मामा?
धन्यवाद भन्छ।
पहिलोचोटि हो हामी चारैजनाको।
यो ठाउँ चाहिँ एकदम बवाल छ है। सर्वप्रथम म के भन्न चाहन्छु भने दर्शक र श्रोताहरूलाई युवान भ्लग चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक साइक हेर्नुभएको छ छैन होइन, तपाईँहरूले चाहिँ अब नहेरे पनि अब चाहिँ हेर्न पर्ने हुन्छ है गाइस। यस्तो यस्तो दामी दामी भ्यूमा होइन, यस्तो बाटो अप्ठ्यारो गरेर आएर उसले कति मेहनतका साथ भिडियोहरू अपडेट गरेर हुन्छ होइन। गाइस तपाईँहरूले अब साथ सपोर्ट हौसला दिनु पर्यो, कमी कमजोरीहरूमा पनि कमेन्ट गर्नु पर्यो।
हामी पानी परेको कारणले पनि ठाउँ ठाउँमा क्लिपहरू लिनु पाएन है। बवाल भएको थियो हाम्रो यात्रा चाहिँ,
हो ए लडेर कस्तो खतरा खतरा क्लिप्सहरू थियो नि त्यो, के अरे अब त्यो यस्तो रोडको त्यो डिलमा ड्रेनमा बाइक कुदाएकोहरू थियो, त्यस्तो त्यस्तो क्लिपहरू त बवाल बवाल छ नि होइन।
पुरै बाइकमा सुतेर आएको।
सुतेर आएको त्यो त खिचेको नि होला होइन।
थोरै थोरै छ, के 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 छ त्यो फुटेजहरू।
त्यस्तै छ, जे होस् राम्रो छ। अब हाम्रो एवान भ्लगर भान्जोलाई चाहिँ सपोर्ट गर्नु पर्यो तपाईँहरू गाइस।
हस् धन्यवाद मामा।
ल धन्यवाद।
ल हाम्रो मामाले पनि भनिहाल्नुभयो, तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर चाहिँ ट्याक्कै बेल आइकन थिचेर लाइक गरेर यसो के के लाग्छ प्रतिक्रिया कमेन्टमा जनाउनु होला।
ल ले दिनु।
के गरेको
अलि ढिलो नगर, अलि ढिलो गर क्या, जे चिज पनि।
यसले ढिलो गर्छ अनि
जस दाइले भाइको यति सेवा चाहिँ।
हामी हिजो हामी त्यहाँ माथि बसेको थियौँ। ल
अर्ग्यानिक।
ल यो जुत्ता पुस्ता माथि त्यो
हामी फेरि अब यताबाट जाने।
तैँले मेरो पहिला।
हिलो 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 पुस, हिलो पुस्न गर।
ल ल ल ल।
ठिक छ, यति भए भयो।
भयो,
कस्तो छ यताबाट बाटो? राम्रै छ यो जानलाई?
ठिकै छ बाटो।
तर हिलै हिलो छ।
हिलो हिलो
हामी त हिजो प्लान बिना हिँडेको नि त।
यता पिचै पिच हो।
हामी नि त्यस्तै हो। यता होइन, यहाँ तल चाहिँ अलिकति बाटो।
तपाईँहरू त त्यो गाडीमा आउनुभएको हो, त्यही भएर तपाईँहरूलाई, हामी त बाइकमा आएको अनि राति आएको हामी त।
हामी त हिजो कोटेश्वर जाने।
कहाँदेखि आउनुभयो तपाईँहरू? काठमाडौँ।
हिजो फोन गर्ने कि नगर्ने भनेको थियो?
के कस्तो लागिरहेछ त यो ठाउँ चाहिँ तपाईँहरूलाई?
आजै आउनुभएको?
बबाले लाग्यो?
हिजो फोन गर्ने कि
आजै हिँड्नु भएको?
लागेन।
साथ बाहिर के बबाल चाहिँ कति यता यता खिच, बबाल चाहिँ कति बेला लाग्छ भने चटक्क केटी हो च्याप्पा गलपा चुप्प खाँदै
बाग्रा तल तल हिँड्यो न उता त्यो बाग्रा पनि जाने।
यता केटी यता लोकल त थर्रा।
अनि पो मजा आउँछ होइन।
के गरौँ, ल्याउ त, ल्याउ त, अलिकति अलिकति ल्याउ, दुई जस्तो
डाँगो डाँगो सबै बुझिएको छ भित्तामा।
अँ
लगाइदिउँ, साला काम भइहाल्छ है।
आजै आउनुभयो तपाईँहरू?
तल्लो बाटो आउनुभयो?
बिहान? हिजो माथिबाट?
तल बस।
ए हामी पनि त्यहीबाट।
ए हामी त्यही बाटो
चित्लाङमा रहन्छ त्यस्तो सोचे जस्तो।
यो होइन, यतिको भिडियो क्लिप खिचेर हालिदिएपछि वाउ देखिहाल्छ, त्यही त हो नि मान्छे।
सोचेर त केही नहुने।
एउटै एउटै एकपट्टि छ।
ए अझै रहेछ त डाँडा त, हामी त सकियो होला भनेको त।
तेर्सो पाटो खिचिदिउँ ठाडो
जस अहिले यो हरियाली चाहिँ बबाल छ।
फोटो खिचेर सोधिरहँदैन मिलाएर
अनि नयाँ नयाँ हो नि त,
ल हाम्रो त्यहाँ विकास मामा र गणेश मामाले चाहिँ फोटो हानिदिँदै हुनुहुन्छ है।
नयाँ नयाँ।
देखेन यहाँ।
म क्यामेरामा त्यस्तो प्रोफेसनल केही होइन। अनि
गाडीको उता पर स्कर्पियो आउने त गाडी निकाल अर्को
यो ठाउँ पनि राम्रो छ त जग्गा फोटो खिच्ने।
मान्छे नै राम्रो राम्रो आएपछि ठाउँ राम्रो त्यतिकै हुन्छ कि। यो कुरो चाहिँ पहिलो कुरो।
हेर्नु त मलाई त खिच्न आउँदैन है फेरि।
धन्यवाद है भाइहरूलाई, दाइहरूलाई।
हस्
ल अहिले चाहिँ हाम्रो यहाँ एकजना नानालाई भेटिरहेको छु, नानासँग थोरै चिनजान भयो। हजुरको नाम भनिदिनुहोस् न, शुभ नाम।
मेरो नाम पासाङ दुरा।
पासाङ धुरा। कहाँदेखि पाउनुभयो?
हजुर, हामी चाहिँ अहिले आएको काठमाडौँ बौद्धबाट, अनि घर चाहिँ लमजुङ हो के अरे, पुरानो घर चाहिँ।
हजुर, जस्तै यो ठाउँमा आउँदाखेरि कस्तो अनुभव भयो त तपाईँलाई?
यो ठाउँमा आउँदाखेरि एकदम फ्रेस भएको अनुभव होइन, एकदम खुसी। काठमाडौँमा कति भयो बसेको तर पनि यो ठाउँमा आएको थिएन, यसपालि चाहिँ आइपुग्यो यसो बच्चाहरूसँग पहिलोचोटि।
ए पहिलोचोटि हो तपाईँहरू पनि?
र रमाइलो छ, राम्रो छ होइन।
जस रमाइलो भयो यात्रा बाटोमा।
हजुरहरू पनि आउनुहोला यो ठाउँमा घुम्न। हामी चाहिँ कुलेखानी आएर बस्यौँ हिजो, आज चाहिँ यताबाट चित्लाङ हुँदै।
विशेष यो ठाउँको चाहिँ के राम्रो लाग्यो तपाईँलाई चाहिँ?
के राम्रो भन्दा नि अब डाँडा काँडा हरियाली नेचुरल त्यही छ।
नेचर।
सँगै भएन, यहाँ आएर भेटियो, खुसी लाग्यो, चिनजान भयो।
हजुर, जस ढिलै भयो भने चिनजान भयो ल हुन्छ।
हजुर अब हजुर आज अब फर्किँदै हामी यता चित्लाङ हुँदै फर्किँदै।
अब तपाईँ कति आजै फर्किनुहुन्छ कि यता बस्नुहुन्छ आज? फर्किनुहुन्छ?
ल भाइहरू, हजुर नयाँ बाटो, हजुर क्रस भयो नि त हजुरहरू हामीहरू है।
हस्, आज नयाँ बाटो फर्किनुहुन्छ? हामी तपाईँहरू हिजो आएको बाटो हामी फर्किनु पर्ला फेरि। हजुर ल हुन्छ दिदी, हस् त हजुरलाई धन्यवाद।
ल ल ल ल, धन्यवाद भाइ।
ल यो ठाउँको एकदम विशेष भनेको चाहिँ यही चौरीहरू रहेछ। यहाँ चाहिँ भेरी गोठ, यो चाहिँ बागमती प्रदेशले चाहिँ यहाँ बाख्रा पाल्नु भएको रहेछ। लगभग 600-700 को हाराहारीमा चाहिँ यहाँ बाख्राहरू छ अरे। ल यहाँ चाहिँ फोहोर फाल्न चाहिँ डस्टबिनको प्रयोग गरौँ रे।
तर लुक एट here
dustbin dustbin ल देख्नुभयो।
A few moments later.
ल यहाँ बहिनीहरूको गाडी बिग्रेछ अनि त्यसको लागि चाहिँ हाम्रो मिस्त्री आइपुगेको छ। ल मिस्त्री हो
भाइहरू पनि भन्नु न,
ल भाइ बहिनीहरू
यति राम्रो बहिनीहरू
A1 blogger. ल यति काम गरिदिनु त।
यसलाई कसले लडाएको?
म त एउटा स्कुटर मरेछ भन्ने बाटोमा लडिरहेको छ, फेरि होइन रहेछ, मरेको त रहेनछ क्या। होइन मरेको रहेनछ। उताबाट सजिलो छैन। अब योले अप्ठ्यारो गर नि त्यसलाई, यसो यसो बङ्गाइ बक्सेस तपाईँ पनि कहिले कहिले काम गर्नु खोज्नुहुन्छ।
मैले भर्खर हेरेको।
त्यो मेरो धार गएको छ क्या।
यहाँ पाइन्छ, यहाँ
उता अर्को नयाँ छ भाइ, ऊ बुलेट बाइकको भाइहरूको टिमको हो त्यो चाहिँ चाहिएको क्या।
तपाईँहरू कहाँबाट आउनुभयो? आजै आउनुभएको है?
कता माथि हिँड्नु भयो? Very good. यो चाहिँदैन, एलएनकी चाहिन्छ भाइ।
र यहाँ भाइ बहिनीहरूको चाहिँ यहाँ स्कुटरको त्यो पेट्रोलको तार चुट्याएर रहेछ, त्यसलाई चाहिँ हाम्रो गणेश मामाले मिस्त्री
महँगो काठमाडौँबाट लिएर आएको भर्खर।
कति हो चार्ज मिस्त्री चार्ज?
5000 अरे भाडा मात्रै, अब बनाएको कति लिने मिलाएर दिनु पर्ला नि 400-500।
14को रहेछ।
14को हुँदैन, दिनुहोस् त। के के छ भित्र?
केही पनि छैन। ऊ 12 रहेछ त यहाँ। अझै सानो
अलिकति जुस खानु
बाबु, अलिक जुस खाऊ त।
ट्याङ जुस।
हो
जुस
होइन, म इनफ छ।
हो ल, thank you.
मै खानु पर्यो यो जुस त अहिले कम महँगो पर्यो।
ए गयो पेट्रोल त्यो हातले एकजना बन्द गरौँ न भाइले ठ्याक्कै।
यहाँ तल एउटा
छोडिदिनु, यति उठाउनु भइसक्छ। के त्यो मेरो निकाल्नु अब
उता लग भएको के उसलाई छोडिदेऊ न, ऊ मिस्त्री हो क्या।
अनि एक नम्बरको मिस्त्री पो त।
त्यो जोड्नु पर्ने कहाँ?
यहाँ यसो पक्नु, म खोज्दैछु।
यहाँ हो, यहाँ
ओ नितु, तेरो स्कुटीको यो कहाँ जोड्नु पर्ने?
इन्जिनमा हो।
स्कुटी धनीलाई नै थाहा हुन्छ होइन।
बिचरा सपनामा देखाएको थिएन होला बहिनीले, कहाँ थाहा।
यहाँ हो त्यो, त्यहाँ होइन।
हो त्यही हो टुक्रा।
त्यो टुक्रा चाहिँ निकाल्नु त।
यसले 5000 लिने।
त्यसको क्लेम खोइ त?
के गर्ने?
सुल्टो जोड्नु नि फेरि अगाडि कुदाउँदा पछाडि कुदाउ भने फेरि
क्लेम।
के अरे?
त्यसको
यसले निकाल्नु माइनस ल्याउनु भाइ, केही फरक पर्दैन के। यो मलाई डोडाउने चिजै होइन नि।
5000को मिस्त्रीले अनि
बनाउनु टाइम लाग्छ, भत्काउनु चाहिँ एकैछिन भइसक्यो।
बस्दिसक्यो, अब हालिदेऊ जबरजस्ती।
पाली
भयो।
अनि यति भएपछि के?
ए
भयो।
अब नटहरू बोकेर उता गएर फिट गरे नि
पर्दैन अब।
होइन, बिचरा बिचरा बाटोमा कुद्दा कुद्दै यो बहिनीको कानमा लाउने चाहिँ यहीँ रहेछ।
बल्टु
बोल्टु हाल्नु नि, बोल्टु हाल्नु क्या।
यहाँ छ त यी।
अघि के अरे त्यो थाहा भइसक्यो अरे, पुरै पेट्रोल गनाएर।
ल सक्सेस भइसक्यो अब।
ताली।
एकैछिन नलाउनु।
त्यही त मतलब जे भयो भने
साथी हुनु पऱ्यो नि त, जस्तै हाम्रो पनि क्लासमेटहरू टन्नै छन्। हाम्रो चाहिँ सँगै पढेको साथीहरू सबै बच्चा पाइसक्यो, तपाईँहरू त भर्खरकै हुनुहुँदो रहेछ।
ल स्टार्ट चाहिँ हुन्छ हुँदैन कि?
भइहाल्छ नि।
कस्तो स्टार्ट त भइसक्यो, हुँदैन रे यार।
तेल सेल हाल्नु अनि स्टार्ट।
होइन, यो सप्लाई हुन टाइम लाग्छ। एकछिन घचा घुचो यसो यताउति खेल्न।
यो स्कुटर उड्दो पनि रहेछ त अनि भाइ बहिनी।
खै के लगाइदिनु होला यसलाई?
अँ रहेछ।
खादा
खादा म हर्क साम्पाङ टाइपको हो भाइ, चाहिँदैन के you know Harka Sampang? हो त्यस्तो मान्छे तपाईँहरू कस्तो यार,
पूर्वतिर पनि ध्यान दिनु पर्यो।
पूर्वको हर्क साम्पाङै चिन्नुहुन्न? त्यसो भए तपाईँहरू यार
सहयोग गरेको
हर्क साम्पाङ भन्ने सुन्नु भएको छैन? धरानको मेयर भनेर चाहिँ कसलाई चिन्नुहुन्छ? अहिले चिन्नु हो उहाँ
ब्याग हेर्ने पेट्रोल हालिदिउँ बरु, अनि बोतल
हो
त्यस्तै टाइपको।
हो हो। ल ल
हस् हुन्छ।
हालिने चिज हालिहाल्नु, आखिर त्यहीँ हाल्नुपर्ने होला। चुइँदैन अब त, चुइँदैन चुइँदैन अब त त्यो मिस्त्रीले पनि त्यतिकै बनाउँदैन
छुइँदैन छुइँदैन, अब बनिसक्यो त, अब हाल्दा भयो त।
भाइ। हाल्ने चिज चाहिँ हालिदिउँ, होइन किन बोक्नु?
टेन्सन भयो भने एउटा
तर एकजना बहिनी यहाँ विकासे रहेछ नि, कस्तो ठुलो के,
यता पनि विकासे।
यता विकासे उता ज्यान विकासे, उसको नामै विकास। यता चाहिँ तपाईँको ज्यानै विकासे भन्दो रहेछ कि, गिरिराज स्टाइलको।
कसको हो?
यताबाट अलिक खाँद्नु पऱ्यो। यो बहिनीको त हड्डी हड्डीमा रहेछ नि त ज्यान त। बोयफ्रेन्डलाई धोका हुनसक्छ पछि, ज्यान बनाऊ अलिक। ल
ल राम्रोसँग जानु भाइ बहिनीहरू, इन्जोय गरेर फर्कनु। ल बाई।
ल बाई बाई।
पुरा जेसिबी होइन यो स्काइभेटर। ल स्काइभेटर नि पुरै।
ए भान्जा त्यता होइन हौ, यता मासतिर पनि देखाउने यार, यस्तो कहाँ रोकेर बसेको यो कोही झर्छ त यार अहिले।
उता ढुङ्गा झर्दैछ कता कता।
ल जाउँ जाउँ।
त्यही परकोमै भात माछा खाना है।
ल हाम्रो अहिले बिहानीको खाना आयो।
बिहान भन्दा पनि बाबु 2 बज्नु आँट्यो।
ठिक छ, बिहान बेलुकालाई काम गर्छ नि सबैलाई।
सबैलाई होइन, म त हातले हान्छु होला।
हजुर
हामी चित्लाङमा हिजो बेलुकी आएर बस्यो, स्टे गऱ्यो वान नाइट। बिहान बेलुकी त्यहाँ अब चिकन डिनर गरियो, बिहान ब्रेकफास्ट होइन, अनि बिचमा हामीले अब ड्रिङ्क्स स्रिङ्क्स यताउति हान्यो, कोल्ड ड्रिङ्क्स हान्यो।
आफ्टर then
यहाँ आएर चाहिँ टक्क रेड बुल हान्यो, वेटिङ गऱ्यो, हुक्का हान्यो। अनि टक्क यहाँको लोकल कुलेखानीको लोकल माछासँग टक्क हामीले चाहिँ अहिले अब ह्याप्स हान्न लागेको छौँ। अब बिहान खाना भन्ने कि के भन्ने, दिउँसो खाना भन्नु 2 बज्यो, ट्याक्क दिइहाल्छु ल भन्छ। एक बाइट, एक बाइट ल।
ल दिउँ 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 दिउँ। ल
मैले यति पुऱ्याइसकेँ, यति खाना
कस्तो हुँदैछ टेस्ट?
ठिक छ, टेस्ट के नुन लागेको छ राम्रो।
ठिक छ। वा पिरो पिरो पनि रहेछ जाडोमा। ल
ल यो चाहिँ मेरो हो। ल अब खाना थप आइसक्यो।
गाउँको केटकेटीहरू धेरै रहन्छ क्या।
ग्रेभी पनि ल्याउनु भएको छ?
बिराम भएको बेला अलि राम्रो हस्पिटल।
मलाई चाहिँ राखिदिनु त मजाले राम्रो तरिकाले।
अब
ल ठ्याक्कै।
बा नसुनिहाल्छ,
अहिले चाहिँ हामी कुलेखानीमा माछासँग, लोकल माछासँग खाँदैछौँ।
लोकल माछासँग ह्याप्स हान्दैछु, दामी छ।
के छ आजको कम्प्लेन गणेश मामा?
केही छैन केही छैन। भोक लागेको थियो अघिसम्म, कतै कम्प्लेन थियो, अब त भरिको यो भरि नो कम्प्लेन
म चाहिँ बिजी छु है।
है भाइ, यस्तै छ।
ल अहिले चाहिँ हामी यो के पो यो ठाउँ
मान्छेको मन देखायो झन् के अरे
यो त ढाब ड्याम,
के पो यो कुलेखानी नि? ए अब चाहिँ हामी यहाँ कुलेखानीदेखि निस्किन लागिरहेछौँ है। अब यहाँदेखि निस्किन्छौँ। आज हाम्रो त्यो जुन बाटोको राइडको भिडियोहरू चाहिँ आउँदैन, हामीले त्यही खाएको बसेको त्यस्तो भिडियोहरू मात्रै आउँछ। ए कुलेखानी चाहिँ यो अहिले चाहिँ अब तल खोलेर सानो हुँदो रहेछ, जुन पछि हिउँदोमा चाहिँ तल बन्द गर्दा यो माथि माथिसम्म आउँछ अरे।